त मलाई बोल्नु पनि मन छैन। अस्ति त्यो चामलहरूले मलाई त्यस्तो गर्दाखेरि केही गरिस्?
वाउ, लुजा भो त अब बुढ्यो त मऱ्यो कि क्या हो? ओइ ट्यापेन्द्रे, मलाई चिमट त। ओइ विकल्पे, तँ पनि चिमट त।
ले मर।
सपना त होइन, विपनै हो। अति सुन्दर।
कस्तो नमुना छ कि यो? अब राम्रो चिज सधैँ राम्रै त हुन्छ नि। तल माथि दायाँ बायाँ जताबाट हेर्दाखेरि पनि राम्रो भइहाल्छ नि। नमुना।
मलाई मलाई मलाई।
के को तँलाई? यो त मलाई हो।
लुजा भो त अब यो त मलाई। लुजा भो त अब यो पनि मलाई।
भ्रममा नपर त ढाडे। यत्रो वान पेक भुँडी भएको मान्छेलाई कसैले आँखा मार्छ? उहाँले त तिनचोटि मलाई आँखा मार्नु भएको हो। ल इमान्दारी भएर भन्नु त, तपाईँले कसलाई आँखा मार्नु भएको?
मैले तपाईँहरू कसैलाई पनि आँखा झिम्काएको होइन।
लुजा भो त अब चारचोटि भयो, यो पनि मलाई।
नकर यो त।
मैले कसलाई आँखा झिम्काएको भन्नु?
भन्नु भन्नु, डाइरेक्ट भन्नु।
साँच्चै भन्नु?
भन्नु न, भन्नु, भनिहाल्नु।
मैले तपाईँहरू कसैलाई पनि, यो त मेरो बानी हो नि।
कस्तो नमुना बानी रहेछ।
तपाईँहरूलाई एउटा कुरा सोधौँ?
पहिला हामी सोध्दा हुन्छ?
हुन्छ, सोध्नुहोस्।
हामी
मध्ये को राम्रो? कस्तो नमुना आइटम।
म राम्रो छु, म राम्रो छु।
चुप लाग ढाडे।
कोही पनि राम्रो छैन।
लुजा भो त अब झिम्की नै रहेछ नि।
कस्तो एसियाकै नमुना जस्तो।
यहाँ वरिष्ठ सरकारको घर जाने बाटो कता हो?
यता हो।
यता यता
यता
ए बदमासहरू, के पारा हो तिमीहरूको? हँ, गाउँमा आउने पाहुना देउता समान हुन्छ, बुझ्यौ? वरिष्ठ सरकारको घर जाने बाटो तिनजनाले तिनतिर देखाउने। देख्यौ त केटा हो भगवानको असली रूप। भाग तिमीहरू, भाग भाग भनेको भाग।
कति राम्रो मान्छे हुनुहुँदो रहेछ है हजुर त।
त्यो त म छु नि, भगवान्ले साह्रै मेहनत गरेर बनाउनु भएको अरे मलाई। यी यता हो वरिष्ठ दाईको घर, जाउँ हिँड्नुहोस्। ए केटा, त चौकीमा गएर ड्युटी गर्दै गर त।
हस् सर। ए केटा, तिमीहरूलाई थाहा छ कबमा हड्डी भने के हो भनेर?
लुजा के हो?
ऊ त्यही हो, कबाबमा हड्डी भनेको नमुनै रहेछ नि।
भगवान्ले पनि के गर्छन् गर्छन्, कसैको अनुहार हेर्दै घिन लाग्थ्यो, कसैको चाहिँ के साह्रो राम्रो हो।
के भन्नुभएको इन्सपेक्टर साहब?
ल सकियो, यिनी त मनमा नै बोलेको नि सुन्दिरहेछिन्। के साह्रो तिखो श्रवण शक्ति हो यिनको।
के भन्नुभएको फेरि भन्नुहोस् न।
ए वरिष्ठ दाईको घर आउनै लाग्यो भनेको।
कस्तो मजाको हुनुहुन्छ है वरिष्ठ दाई, मलाई त कस्तो मनपर्छ।
श्रीमती माइत गएकी यत्रो भइसक्यो, वरिष्ठ दाईको घर भनेर आफ्नै घरतिर पो लैजाउँ कि के हो?
के हो इन्सपेक्टर साहब, श्रीमतीलाई माइत पठाएर कान्छी भित्राउनु भयो कि क्या हो? साह्रै रोमान्टिक मोडमा हुनुहुन्छ त।
वाउ वरिष्ठ सरकार,
ए के गरे?
माया माया गर्छु म हजुरलाई।
ए खै छोडा, यो गाउँठाउँमा आएर के गरे भने? को तिमी?
स्वर्गकी परी, अब वरिष्ठ सरकारको जीवनमा जारी।
उफ, होइन के दोष आइलाग्यो हो यो?
फैया मेरो भाग्य, यो वरिष्ठ हड्डीलाई पनि यही बेला आइपुग्नु पर्ने। के गर्नु, वरिष्ठ भनेको वरिष्ठै रहेछ, बर्बाद भयो।
ए के गरिरह, खोइ छोड न, यहाँ कम्मर सड्किन लागिसक्यो।
कस्तो होला म त। आपुइ नि, वरिष्ठ सरकार पनि यति धेरै रोमान्टिक छन् भने पुरै एसियाकै नमुना रहेछन् नि बुढा।
को मान्छे जीवनमा कतिखेर रोमान्टिक हुन्छन् कसलाई के थाहा?
लुच्चा भो त अब माकुरी भाउजूका दिन गए। वरिष्ठ सरकारलाई यति राम्रो चिट्ठ पर्छ भन्ने थाहा भएको भए माकुरी भाउजू माइत जान्थिन् त।
त्यही त,
तिमी को हो अनि के चाहन्छ, प्रश्नसँग भन।
हजुर वरिष्ठ सरकार, म हजुरको घरबार। मलाई हजुर साह्रै मन पर्यो, बिहे गर्न चाहन्छु हजुरसँग।
बिहे गर्ने भए त म पनि छु है, आफ्नो त बिहे गरेको छैन भन्दा पनि हुन्छ।
बिहे नै गर्ने भयो त म नि रेडी नै छु नि।
लुच्चा भो त अब बिहे नै गर्ने भए यो ढाडे बाहेक अरू उपयुक्त छैनन्।
बिहेको लागि एउटै विकल्प है, यो विकल्प छैन। अलि उता जान। अब बिहे नै गर्ने भइसकेपछि त कहाँ यस्तो खुद्रा खाजीहरूसँग बिहे गरेर हुन्छ त? म छैन यस्तो ब्युटिफुल।
तँलाई फटाएरू किन तिमीहरू यहाँ भागिहाल? तिमीहरू
के का भाग, मङ्सिर पनि हिँडेको। अब हामीले यो मागमा चाहिँ कुरा गर्न नपाउने हो र?
अझ बढी बोल्छस्?
नानी, बिहे गर्नको लागि त उपयुक्त वर म पनि हुन सक्छु है।
ल खै त वरिष्ठ सरकार? लौ न है मेरो हजुर, यो के गर्न लागिसकेको?
आत्महत्या, आत्महत्या कस्तो हुँदो रहेछ अब म गरेर देखाउँछु हजुरलाई।
ममा के कमी छ भन्छ त?
कमी तिमीमा होइन, कमी ममा छ। मेरो घरमा स्वास्नी छे, फेरि तिमी मेरो छोरीको उमेरको केटी हौ।
स्वास्नी भएर के भयो त? धेरैको दुईटा स्वास्नी हुन्छन्। म सौदासँग मिलेर बसुला, तल ओर्लिस्यो।
ओर्लिन त ओर्लिन्छु, तर बाटो बाटो होइन, एकैचोटि फलालेर ओर्लिन्छु म।
त्यस्तो नभनिस् न राजा, अब छिट्टै बजाउनु पर्छ हाम्रो बिहेको पञ्चे बाजा।
हाम्रो बिहेको पञ्चे बाजा होइन, अब एकैचोटि मेरो मलामीमा शङ्ख बज्छ, शङ्ख।
म मेरो सपनाको राजकुमारले मृत्युवरण गरेको हेर्न सक्दिनँ। माया प्राप्तिमा मात्र होइन, त्यागमा पनि हुन्छ भन्थे। म हजुरलाई प्राप्त गरेर होइन, हजुरलाई त्यागेर हजुरको माया प्राप्त गर्न चाहन्छु। म हजुर बिना बाँच्न सक्दिनँ। यदि मलाई बिहा गर्नुहुन्न भने म भर्खरै सेरेर मर्छु।
मर्न त मर, कसले रोकेको छ तँलाई सेरिएर मर्नलाई? मर, मरिहाल।
हो साँच्चै हो, रेटो मेरो घाँटी।
रेट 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 रेटिहाल, मरिहाल त।
अर्काको लोग्नेलाई आँखा लगाएर अर्काको हुँदा खाँदाको घर परिवारलाई भद्रगोल बनाउने तँ जति बाँच्नुभन्दा त मरेकै राम्रो, मरिहाल।
धेरै हेपेर नबोल्छु है फेरि, म त साँच्चीकै मरिदिन्छु नि फेरि।
मर्न त मर, साँच्चीकै मर, कसले चाहिँ ख्याल ख्याल मर भनेको छ तँलाई? बरु तेरो हत्याको आरोपमा म जीवनभर जेल बस्न सक्छु, तर माकुरीलाई धोका दिन सक्दिनँ।
वाउ, मन पर्यो। अब चाहिँ मलाई वरिष्ठ सरकार साँच्चै मन पर्यो।
भइगयो नि त हजुर वरिष्ठ, हस्ते नमस्ते। अघि चाहिँ के ख्याल ख्याल मन परेको थियो?
हो नि, अघि ख्याल ख्यालै मन परेको थियो, अहिले चाहिँ साँच्चीकै मन पर्न थाल्यो। Will you marry me?
मलाई थाहा छैन माकुरीले मलाई कति माया गर्छ, तर म माकुरीलाई धेरै माया गर्छु। म बरु मर्न सक्छु, तर माकुरीलाई धोका दिन सक्दिनँ।
वास्तवमा हामी अहिलेसम्म नाटक गर्दैथ्यौँ।
नाटक?
हो नाटक। म माकुरी दिदीको सानीमाको छोरी हो। उहाँले मलाई भन्नुहुन्थ्यो कि तपाईँ उहाँलाई धेरै शङ्का मात्रै गर्नुहुन्छ, माया गर्नुहुन्न भनेर। तर आज मैले आफ्नै आँखा अगाडि प्रत्यक्ष देखेँ कि तपाईँ माकुरी दिदीलाई कति माया गर्नुहुन्छ भनेर। मलाई के थाहा, म तपाईँसँग प्रेमको नाटक गर्दा गर्दै तपाईँलाई साँच्चै मन पराउँछु भन्ने कुरा। वास्तवमा म तपाईँलाई साँच्चै मन पराउन थालेको छु। म तपाईँलाई साँच्चै माया गर्छु। Will you marry me?
भत्ता भुङ्ग घरको लथालिङ्ग।